यति सानैमा यी दुइटैको बिहे भएको रहेछ। अनि यिनीहरू माइत आउँदै रहेछन्, बाटोमा भेटेँ मैले। त्यही त, त्यही त, त्यही। ल माइत गाउँ आएँ है बहिनी, तिनीहरू माइत तिम्रो साथीहरू हो? सल्लाह बग्ने त्यो तमर नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल राम्रो, मरे त खुल्ला जङ्गलमा। Welcome guys यहाँलाई आजको न्यू भ्लगमा। म चाहिँ यात्रा गर्दैछु, तर एकदमै यात्रा चाहिँ मेरो बाटो यस्तो छ होइन, यो बाटो हो कि जङ्गल हो थाहा छैन, यस्तो घारीबाट भएर जाँदैछु। अब आजभोलि चाहिँ साथी हो होइन, जताततै मोटर बाटो छ, अनि गाडी गुड्ने मोटर बाटो भइसकेपछि यस्तो पहिलाको मेन गल्लीहरू भनिन्छ, मूल गल्लीहरू चाहिँ यस्तो छ है, उँभो उँधो झारै झार, बिचमा पनि झार, अलिकति पाइला अट्ने सानो स्पेस मात्रै छ। यस्तो स्थितिमा यात्रा गर्दैछु। यताको बाटो चाहिँ सरसफाइ भएको रहेछ, यो ठाडो चाहिँ होइन, तर म यो ठाडो जान्न नि त, यो तेर्सो जानुपर्छ। म हिँड्ने बाटो चाहिँ बर्बाद छ त गाइज, सापले ठुङ्ला कि भन्ने डर। यहाँ त बर्खामा पानी पऱ्यो भने, बर्खाको टाइम छ, जुकाले अनि चाहिँ नि कम्मरदेखि उँधो सर्लाक सुलुक भिजिँदो रहेछ। सो यात्रा चाहिँ कडाकडी हुनेवाला छ है साथी हो आजको। यो चाहिँ धेरै लामो छ मेरो यात्रा। म माथिसम्म हिँडेको होइन, छिरुवासम्म, गाउँदेखि ओर आइसकेपछि बिचमा यो तावातिर हो होइन, यस्तो छ यात्रा। अब मोटर बाटो अहिले बन्द छ यातायात पनि, बाढी पहिरोले 2 दिन 3 दिन भयो पानी अलिक पर्न छोडेको। यस्तो छ गाइज है। म यात्रा गर्दैछु वन जङ्गलबाट भएर। भर्खर भर्खर कोही मान्छे त हिँडे जस्तो छ होइन। अब यहाँ हिँड्दाखेरि चाहिँ नि गम्बुट सम्बुट लाएर हिँड्नुपर्ने हुँदो रहेछ। गम्बुट लगाइएन अब, किनभने यहाँ चाहिँ पानी चाहिँ नपरोस् है आजको मेरो यो यात्रामा चाहिँ अलिकति ढाड ढाड रहेछ। सो त्यति धेरै गाडी छैन यहाँ छ। उकाली ज्यानको त्यो एक्लो भएर धाइरहने कोही छैन, मै मरि गए यो जङ्गलभित्र रोइदिने कोही छैन। आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, लगाइदेऊ माया दुई दिनमा के छ र, लगाइरहँ माया। के हो गीतै आएन त हौ। दिने जीवनमा सल्लाह बग्ने त्यो तमर नदी बालुवा बगरमा, सल्लाह बग्ने त्यो तमर नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल राम्रो, मरे त खुल्ला जङ्गलमा। आकाशैमा चिल हो कि बेसारा, लगाइदेऊ माया दुई दिनमा के छ र। सो यस्तो यात्रा गरिरहेको छु जङ्गलको। अचानक गीत पनि गाउन मन लाग्यो, केही शब्द तपाईँहरूको बिचमा राखेको छु, कस्तो लाग्यो कमेन्ट गरौँ है त। यो बाटो हो कि जङ्गल हो? हेत्तेरी गाइज, यहाँ पानी परेको बेला चाहिँ हिँड्न नसकिँदो रहेछ है। सो धन्न आज चाहिँ म लकी, पानी परेको छैन। अलि अरूतिर चाहिँ पहिरो झरेको छ हल्का हल्का धस्रेर होइन। यस्तो तरिकाले म जाँदैछु। यहाँ त अलिक छिटो कुद्नुपर्छ, किनभने माथिबाट झर्न सक्छ पहिरो ढुङ्गाहरू। यो बाटो हिँड्ने म मात्रै पो हो कि भनेको त यहाँ तिनजना भेटाइयो साथीहरू। कता जाने हो कुनि? ए कहाँ पुगेर आउनु भएको? लिङ्खिम। कसकामा पुगेर आउनुभयो? ए घर चाहिँ? ए कता आफन्त भेटघाट? ए बजारदेखि।
बजारदेखि आएको
ओहो, यात्रा त एकदमै जङ्गलको भयो नि त।
हिजो बसियो।
अचानक तपाईँलाई भने जुका अगाएछ तपाईँको खुट्टामा। उफ, आम्मो नि त
नदेखाउनु न त्यसरी,
ठुलै पो रहेछ त हौ। ओहो ल, मारिदिन्छु जुकालाई, मारिदिन्छु।
म त मार्दिनँ।
घर चाहिँ थियो अरे।
तपाईँ चाहिँ कतासम्म जानु?
म माथितिरै जाने हो, यसो छिरुवातिर हिँडेको हिँडेको, तर बाटो त खराब रहेछ नि त, जङ्गलै जङ्गल रहेछ।
पानी नपर्दा पो अहिले छैन जुत्ता
त्यही त, पानी पर्दा त यहाँ त बिजोग हुन्थेछ।
हिँड्न सकिँदैन।
बहिनीहरू गल्यो,
गयो नि दाजु,
अनि पाएको मान्छे त सरासर जानुभयो त।
उहाँ डरै हुनुहुन्छ, उहिलेको मान्छे पाउनुभयो नि त।
ए ल ठिक छ, ल जाउँ थिवाको बहिनीहरू।
यो खिच्ने काम चाहिँ नगर्नु होला।
ल तिमीहरूको म भिडियो बनाइदिन्छु। ल अहो, के भयो लागो गर्यौ त?
हात्ती गयो, खत्तम हुनुभएछ न।
ओह्राली ज्यानको त्यो एक्लो बारा धाइरहने कोही छैन, मै ढली गएँ यो जङ्गलभित्र रोइदिने कोही छैन। कस्तो लाग्यो बहिनी गीत?
दामी भोइसै दामी, अनि गीत पनि दामी।
हो ढाँट्यो होला। सल्लाह बग्ने त्यो तमर नदी बालुवा बगरमा। थप थप के छ त्यहाँदेखि? आएन। हो के हो? फाइनल्ली हामी चाहिँ अहिले रोडमा आइपुग्यौँ। जङ्गलको बाटो सक्यो होइन बहिनी? हो कि होइन? थिवाली बहिनीहरूसँग भेट भयो। यिनीहरू झोला ठुल्ठुलो झोला बोकेर माइत हिँडेको अरे यिनीहरू होइन।
क्यामेरा चाहिँ घुमाउने काम नगर्नु न। ए
यति सानैमा यी दुइटैको बिहे भएको रहेछ।
के ल भाइ।
अनि यिनीहरू माइत आउँदै रहेछन्, बाटोमा भेटेँ मैले।
सही त।
ल कुन हो तिमीहरूको घर? यहाँ यता हो?
हामी त गल्लीमा हामी त बस्छौँ।
अनि ए ल तिमीहरू लु ल बहिनीहरू बाई बाई है, छुटौँ ल। ल माइतमा धेरै दिन बस्ने होला। ल माइत गाउँ आएँ है बहिनी, तिनीहरू माइत तिम्रो साथीहरू हो। ल गाइस, आजको जङ्गलको बाटो हिँडाइ अन्त्य भएको छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब हानौँ डिबी भ्लगलाई। फेरि फेरि पनि तपाईँहरूसँग भेट्छु। अहिलेको लागि यति नै गर्छु है त। Nice to meet.